16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर। सही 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 गरेर कस्तो छ जोडी? नाम के हो तपाईँ? अनिता घरती मगर। अनिता घरती अलि पर्ती मेरो घर छ है। त्यो घर र मेरो घर एउटै गराउनु पर्छ होइन? कति वर्ष भयो? 18 18 18 18। तर 18 कट्या हो? हो, मेरो भाग्य नै छैन भनेको। ऊ जहाँ जानु 18 सर, 18 भन्दा मुनिको बिहेलाई त बाल बिहे भन्छ है। गर्नुहुन्न, कानुन कडा छ नि है।
मेरी आमा, I love you. Are you single? नानी बोकेर नि सिङ्गल रे, के पारा हो यस्तो?
नमस्कार हजुर, आराम हुनुहुन्छ? म त मङ्गल गरेको मङ्गले पृथ्वीमा आए आफ्नै ढङ्गले, इगलमा चढेर आएको चिन्नुभयो? माया गर्नेहरूले मलाई मुङ्लु भन्छन् है। I love you छ। ओ ससुरा बाबाहरू, ससुरा आमाहरू, राम्री राम्री केटीहरू छन् भने त मिलाइदेऊ, मङ्गल गरेर लगेर म पालिहाल्छु नि होइन? अलिकति इको बढी भयो कि खर केही छैन। म त फेरि मङ्गल ग्रहमा बसाइ छ, पृथ्वीमा बसे भेडा गोठालो लाग्यो सर, मङ्गल गरेर गएँ एलन गोठालो लाग्यो। अहिले म पृथ्वीमा झरेँ, एलनहरू छरबस्छु, कहिले भारतमा आछन् कहिले कहाँ आछन् है, आगो बालेर चारेको चारे छ कि। त्यही भएर मलाई फेरि फोन आएको छ, छिटो आउनु पर्यो सर मङ्गल ग्रहतिर भने। अब वैज्ञानिकहरूले एलन बनाएर माथि उडाए, हुकुमले मङ्गलेवान बनायो। क्या रौँ त, ताली ठोक्नुहोस् न त, पार्रा अनुसारको तारा निकालेर हाँसौँ त, यता पनि हाँसौँ त। पार्रा अनुसारको तारा निकालेर हाँस्नुपर्छ के? जिन्दगीमा केही ननापे पनि हाँस्नु त हाँस्नुपर्छ नि त है। फेरि यस्तो छ के, मेरो त खानदान सबै कलाकार। अर्जुन घिमिरे पाँडे चिन्नुहुन्छ? मेरो ठुलो बाउको छोरो जेठो दाजु हो के। भाइ तँ जान्छस् भने पृथ्वीमा जा, गएर हामी फिल्म बनाएको छौँ, यसो प्रचार गर्दै हाम्रै आवाजमा भन्नुभएको छ, म गरिदिउँ। खै त यस्तो तालले हुन्छ, अलि हल्ला गरौँ न त, पाँडेको लागि होटिङ गरौँ न त। ल दाजु यस्तो होटिङ आयो, राम्रो बोल है।
मेरी आमा, I love you. Are you single? नानी बोकेर नि सिङ्गल रे, के पारा हो यस्तो? ओ मेरो भाइ मङ्गलेको गाउँमा आज म पाँडे शर्मा शास्त्री आएको छु र हामीले एउटा फिल्म बनाएका छौँ, जुन फिल्मको नाम हो लाज शरणम। यही फाल्गुन शिवरात्रिको दिन 14 गते हलमा लाग्दैछ, सबैजना ट्याङ भएर हेर्ने है।
ल दाजु जाऊ है तिमी, म त अब आफ्नो प्रकारको मान्छे। फेरि बाटोमा आउँदै थिएँ, खड्काजी भेट भयो। खड्काजीले मलाई भने मेरो पनि आवाज निक्ल्यो है मङ्गले। हुन्छ सर म निकालिदिन्छु भने खड्काजीको लागि ताली ठोकिदिउँ त। ओ सर यो मुसाबाट आएको अनि कम गर्ने होइन, त्यो बजाउने। अनि पारा अनुसारको दारा निकालेर बाइक मलाई त चिनियो, म को रे? होइन।
सर, यो कार्यक्रमको अध्यक्षहरू आउँ त अगाडि, चिन्न मन छ के मलाई? अध्यक्ष सचिव को को आउँ त, यसो चिन्नु परेन, फोन गरेर आउनु सर है भन्नुभयो। म ल्वात्तै चिलमा चढेर आएको, गाडी चल्दैन। ओहो, के हो सर नाम तपाईँको?
मेरो नाम सुरेन्द्र अली।
दरा नै हो। ल सर, अध्यक्ष तपाईँ अनि उपाध्यक्ष खै त?
उपाध्यक्ष अहिले यहाँ उपस्थित हुनुहुन्छ।
सचिव पनि आउन है, एकचोटि म रमाइलो गर्छु कि यहाँसँग। सर यहाँ आउन, हेर त ब्याउलो जस्तो लजाएरै आउँछ उनीहरू, नलजाउँ न आफ्नै ठाउँमा भएर। के छ त अनि कार्यक्रम गरियो, मलाई चिनियो?
कार्यक्रम गरियो। चिनियो चिनियो।
ओ हे चिनियो भनेर हुन्छ। सर नमस्कार गर्नु पर्दैन,
सर नमस्कार।
यो त म सर होइन मङ्ले हो है। अनि जुन हिसाबले कार्यक्रम गर्नु भएको छ नि सर, के राँगो जस्तै गरेको, मिस्टेक गरौँ न, राँगो जस्तो गर्ने होइन नि त, भैँसी छ यहाँ, भैँसी छैन नि त, अलि स्टेट गरौँ के। नाच्नुहुन्छ, म मादल बजाउँछु, नाच्नुहोस् है। अनि मलाई बोलाएर हँसाउनुहोस् भन्ने मैले भन्दा मान्नु पर्दैन। मस्त मस्त तरिकाले म मादल बजाउँछु, नाच्नुहोस् है। गीत गाउने कोही छैन, मै बजाउँछु। कहाँ भागेको? बल्ल त मादलको ताल बज्दै थियो। कस्तो मान्छे, तपाईँ नाच्नुहोस् त। तपाईँ नाच्नुभयो भने म मङ्गल गरेर यसो मेरो नोकरसम्म बनाउँला क्या, अरू त पर्दैन है। फेरि यहाँ मङ्गल ग्रहमा आइसकेपछि हुकुम बाबु ओलीको अध्यक्ष सर पनि हुनुहुन्छ अरे। एकचोटि सर माइन्ड नगरेर हजुर आइदिनुहोस् है। अनि हाम्रो पृथ्वीको परिवर्तनको प्रधानमन्त्री नै हो नि त है, ताली ठोक्नु न त। सर नमस्कार, आराम हुनुहुन्छ सर?
सन्चै छु।
सन्चै हुनुहुन्छ? त्यो सन्चै त हुनु पर्यो, बुढीबाट त्यति कुटाइ खाइया छैन होइन। मान्छेहरू केहीदेखि डराउँदैन कि, तर एउटै चिज हो बुढी।
म त डराउँदिनँ हजुर।
डराउनुहुन्न तपाईँ, उफ्रो आफ्नो भएर उफ्रो चढेर त्यो बिजुली बल्ब त बाल्ने भयो देखेकै हो है। जुन हिसाबले सर यो कार्यक्रममा आउनुभयो, म त मङ्गल ग्रहबाट आएको सर, जान्नु मन छ?
जन्म मन छ।
जुन हिसाबले म फेरि एउटा गीत गाउँछु सर, नाच्नुहोस् है है, ल नाच्नुहोस् है। कोहीले गीत गाउँछ भने गाइदेऊ त नि, कोही गाउँदैन होला नि। ल सर म गाउँछु है, गाउँछु गाउँछु भनेको छु, तपाईँको गाई त छैन होला, भए लगेर दुध खानुहुन्थ्यो, चिसोले घाँटी गयो क्या। ल सर रेडी है। 16 वर्ष उमेर, ताली बजाउँ त हामी, के या गर्यो, ताली बजाउँ त हामी, ताली तालमा ताल मिलाएर पारा अनुसारको ताली बजाऊ है सर, ढल्केर है। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर सही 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 गरेर। लु सर धेरै धेरै धन्यवाद छ। जुन हिसाबले आफ्नो कल्चर बचाउनु भएको छ नि सर, त्यसको लागि सम्मान छ है। फेरि हामी यस्तै कार्यक्रममा भेटौँ ल, बोलाउनु होला कि मङ्गल गरेर म भोलि इगलमा जाँदैछु चिलमा के है। ल सर बाई बाई। ओ नानी आउट मन पर्यो कि चट्टी मन पर्यो, यो घोप्टे परेको नानीले। ओ वीरेन्द्र दाइ के छ, कार्यक्रम भइरहेछ। ओह मलाई उ त्यो मन पर्यो, बोलाइ म अब पृथ्वीमा त बुढी लगेर जानु पर्यो नि त है। ऊ त्यो नानी मन पर्यो, आउ त आउ के आउ। अनि पुलिस सर नमस्कार है, नहान्नु होला है सर, सम्मान छ। ओहो के हो नाम, कस्तो छ जोडी, नाम के हो तपाईँ? अनिता घरती मगर, अनिता घरती अलि पर्ती मेरो घर छ है। त्यो घर र मेरो घर एउटै गराउनु पर्छ होइन? कति वर्ष भयो?
कहाँ जानु 18 18 18 18, तर 18 कट्या हो, छक्का हो, मेरो भाग्य नै छैन भनेको।
नाइ कटेको छैन।
ऊ जहाँ जानु 18। सर 18 भन्दा मुनिको बिहेलाई त बाल बिहे भन्छ है, गर्नुहुन्न, कानुन कडा छ नि है। कहिले पुग्छौ त 19
म चाहिँ फागुनमा।
फागुनमा? अनि आजै पुग्दैमा के जान्थ्यो, छिटो छिटो पुग्नु पर्दैन थियो। त्यस्तो मङ्गल गरेर लगेर श्रीमती बनाएर रानी चाहिँ टाँसेर राख्ने मन थियो, खत्तम भयो नि है।
मङ्गल ग्रहमा राख्नलाई त हिम्मत पनि त हुनु पर्यो।
हिम्मत त छ त अनि छैन, हिम्मत भएर आएको। लु ब्यागमा के छ? तिम्रो पैसा मेरो पैसा, त्यस्तै त हो नि। ल जाऊ, यसपालि तिमी फेल भयो, 19 कट्यो भने आऊ है। कोही 19 कट्यो आउन यार, जहाँ जानु 18 18 18 18, कोही कट्ने रहन्छन् के? अब फेरि कटेका आउनुहोस् त, आऊ नानी मलाई चिनियो। अरे यार मेरे खाली पेट दिमाग की बत्ती नहीं चलती यार पतलू, अरे कुछ सोचो यार। नानी धेरै केटाकेटी आउनु भएको छ, मोटो पातलो गरिदिउँ नगरौँ के अब फेरि। म त फेरि शुभकामना दिनै पर्यो। देशको प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी शर्मा ओली, मेरै बाउ बाउ केपी ओली, I'm हुकुम ओली, फरम बालुवा टार होइन रोल्पा। जोरदार ताली देऊ नि त, मेरो बाउलाई दिन्छु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, यसरी मङ्गल ग्रहबाट पृथ्वीमा आएर जुन हिसाबले कार्यक्रम गर्नुहुन्छ, मङ्ग्रेका लागि जोरदार ताली र केपी ओलीलाई पनि जोरदार ताली दिनुहोस्। अहिले केपी ओलीलाई धेरैले गाह्रो गाह्रो काम पारिराखेका छन्। यी बुढाले देश चलाउने होइन, युवाले चलाउनु पर्छ भन्छन् है सर। त्यसकारण मैले भन्ने गरेको छु, बिरालोको पुच्छरमा धागो बाँध्दैमा चङ्गा उडाउन मिल्दैन, त्यस्तै हो।
यस्तो कुरा गर्ने रमाइलो गरौँ न बुढा भनेर रोकेको थिएँ। अब हाम्रो अर्को प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा।
हाउ ताली ठोक्नुहोस् न, के कुरा गर्नुहुन्छ? हावा ताली ठोक्नुहोस्, कुरै बुझ्नु। हे बाबा, काङ्ग्रेस पार्टी हो, राजनीति मन पर्दैन, ताली ठोक्नुहोस् त।
आफ्नो कर्म कार्य गर्ने हो, गरिराख्ने हो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन हिसाबले तपाईँ यसरी आउनु भएको छ, यस्तो कार्यक्रममा बस्नु भएको छ, सबलाई धन्यवाद।
अब हाम्रो प्रचण्ड सरलाई पनि लिउँ न त, फेरि रिसाउनुहुन्छ के, सबलाई सम्झिनुपर्छ। निश्चित रूपमा भन्नुपर्दा तपाईँ सम्पूर्णमा अभिवादन कमरेडहरू, अहिले हामी सडकबाट नै खबरदारी गरिराखेका छौँ। सबै कमरेडहरूलाई धेरै धेरै शुभकामना भन्दै छुट्टिन्छु कमरेड, अभिवादन। खै त ताली देऊ त अनि, ताली साली ठोक्ने छैन। अर्को केटी आऊ त, मैचाङहरू आउनु एकचोटि, म जाने तयारी भइसक्यो के। ल फोन आइसकेको छ। ऊ त्यो नानी आऊ त, ऊ त्यो नानी आऊ, आऊ के डराउनु पर्छ। म एउटा जोक सुनाउँछु, त्योभन्दा पछि आउने है। सर योभन्दा पहिले म एउटा किसान थिएँ, किसान कर्म गरिराखेको थिएँ, गरिरहे, केही पनि फापेन। गाई पालेर अब दुधको व्यवसाय गर्छु भनेर गाई पाले, गाई पाले गाई ब्याउँदैन। पछि जसो तसो गाई ब्यायो। 1.5 वर्षपछि गाई ब्याइसकेपछि म खुसी हुँदै, हे मलाई मुर्रा पनि यही, मेरो जर्सी पनि यही, मेरो सबै थोक यही भन्दै दुध दुहुन गएँ। दुध बसेर दुहिरहेको छु, उता गोरु बटारिन्छ। होइन के गरेको भन्छु, झनै जोडले बटारिन्छ। उसकै स्वरमा बुझेको त्यो गोरु के भन्दो रहेछ, मेरो छम्माको त्यो किन छामेको भन्दो रहेछ। बुझ्नेले ठोक्ने हो नि त, ठोक नि त ताली, ताली ठोक नि त बुझ्नेले। त्यसपछि मलाई झाममा हानेर सिस्नो झाङमा फालिदिइहाल्यो। म गएँ सिस्नो झाङमा, त्यही दिन फेरि मेरो बिहे गर्ने थियो क्या, केटी माग्न जानुपर्ने त। अब केटी माग्न जाने, केटी माग्न जानुपर्ने, सिस्नोले चिनिहाल्यो, यत्रो यत्रो फोका उठ्यो, उताबाट पण्डित आइरहेछ, पिछोक रमाइलो पो होला जस्तो छ त, ए केटा केटा लु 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 लु, उता मङ्गल ग्रहबाट केटी माग्न आइसक्यो कि, लु जाउँ। गएँ ल, जसो तसो फोका उठ्या छ, सिस्नोले चिल्या छ, म केटी माग्न गएँ। गएर त्यो केटीको घरको अगाडि ढोका खोल्न पाएको छैन, हुनियाला ससुरा बाउ आएर के भन्छ, ए बुढी हेर त हुनियाला जैसा के साह्रो मेहनती लाग्न, शरीरभरि आलु रोपेर फलाइसक्नु भएछ अरे। कसैले बुझेन छ यार, सिस्नोले चिल्या थियो नि त।
हल्का ओ मैचाङ आऊ त, मैचाङहरू कुनै पनि नआउँदा त हल्का। सर हामी तपाईँलाई सम्मान गर्छौँ,
सम्मान।
यो नै तपाईँ हाम्रो मान्यता हो। प्रहरी हाम्रो साथी, देख्यौ प्रहरी हाम्रो सुरक्षामा खटिनुहुन्छ। ताली दिउँ,
ताली दिउँ त अनि हाम्रो लागि कति खटिराख्नु भएको छ, सम्मान नै गर्दैनन् है सर। हो नि, खै त यो होटिङै आउँदैन अनि के। प्रहरी सरलाई ताली बजाउँ त एकचोटि, देश र जनताको लागि कति काम गर्नु भएको छ होइन। अब चाहिँ म जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, भनौँ नेत्रा नि भन्दिनँ, के को लागि भन्ने, 18 वर्ष नकाट्ने नेत्रा भन्छु होइन। म एउटा गीत गाउँछु है, मन दह्रोसँग राख्नु होला, नरुनु होला। रहन्छ पैसा कमायो पैसा जिन्दगीभरि खानलाई, ताली बजाउँ त नि। रहन्जेल पैसा कमायो पैसा जिन्दगीभरि खानलाई, कमायो कति धर्म कर्ममा मरेर पछि लानलाई। घरबार छुट्छ दरबार छुट्छ सम्पत्ति छुट्छ साथी हो, घरबार छुट्छ दरबार छुट्छ सम्पत्ति छुट्छ साथी हो, माटोको घैँटो हो हाम्रो जीवन छिनभरमै फुट्छ साथी हो, माटोको घैँटो हो हाम्रो जीवन छिनभरमै फुट्छ साथी हो। ताली देऊ त। जिन्दगीमा कहिले पनि घमण्ड नगर्नु है, आज हो कि भोलि टुक्लुक्क हुने थाहा छैन, त्यसकारण बाँचुन्जी राम्रो काम गरौँ, कर्म गरौँ, बाटो आफै खुल्दै जान्छ क्या है। अब अरू जाउँ कि अझै केही गरौँ, अझै गर्ने टाइम छ, अझै छ, ठिक छ। त्यसो भए अब म जान्छु। सबैजना फेरि भोलि मङ्गलेबानको कडा प्रस्तुति हुनेछ, लगायत अन्य साथीहरूको पनि हुनेछ। टाइम हेर्नुहोस् न, चिसोले गर्दा अलिक गाह्रो भयो। जाँदा जाँदै अब म हुन्छ मङ्गलग्रहमा जान्छु, फेरि भोलि आउँछु, तर 20 काटेर आउने है, 18 मुनि नआउने। लु आउ त। मलाई कति गाह्रो भयो भाइ, गाह्रो भयो भन्नु छैन।
18 कटा कोही छ?
मै छु के
छैन, मङ्गलबार जाने कोही छैन।
छैन भने ठिकै छ। ल दाइ, अब चाहिने कार्यक्रम गर्नुहोस्, मलाई चिल के इगल ल्याउन आइसकेको छ, म जान्छु, फेरि भेटौँला भोलि। सबैजना आउने है, गर्लफ्रेन्ड हुनेले बोयफ्रेन्ड ल्याउने, बोयफ्रेन्ड हुनेले गर्लफ्रेन्ड ल्याउने, आमा बाउ सबैले लिएर आउने। भोलि यति बवाल हँसाउँछु मैले, आज त ट्रेलर मात्रै हो, भोलि फिल्म चल्छ के। I love you Modi, I love you छै। 2 वर्षपछि तिम्रोमै बिहा गरौँला के चाहन्छ र। ल भन्दै छुट्टिन्छु। हाम्रो गाउँपालिका अध्यक्ष सरलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, जुन यो प्रगतिशील टोल विकास संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एउटा प्रगतिशील संस्थाले यत्रो कार्यक्रम गर्छ भने अरू अरू टोल विकासले पनि गर्नुपर्छ भन्दै म पनि छुट्टिएँ। नमस्ते, I love you, भेट हुँदा I love you, छुट्टिँदा I love you. दाइ मलाई पिसाब लाग्यो क्या, छुइसक्यो त अनि। म गएँ है, लु बाई बाई।
एक पटक जोरदार ताली कमले हुकुम बाबुको